प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। हामी वचनको भागमा सिधै नै जानेछौँ। निश्चय पनि हाम्रो समय आज लामो हुन्छ, किनभने आज हामी तीनजना नानीहरूको बाल अर्पण हामीले गरिभइसकेका छौँ, आशिषमा समावेश भइसकेका छौँ। मलाई आशा छ हामी अझै पनि धैर्यतामा बस्नेछौँ। अनि यदि कसैलाई चाहिँ आफ्नो कार्यव्यस्ततामा जानुपर्ने छ भने चाहिँ निसङ्कोच तपाईँहरू आफ्नो समयमा जान सक्नुहुनेछ है। होइन भने हामी सबैजना धैर्य भइकन परमेश्वरको वचनलाई हामी सुन्नेछौँ। हामी यो समय जुन समयमा हामी छौँ त्यो समयलाई पनि हेरिकन एकपल्ट चाहिँ निहाल्दै गरिकन हामी वचनको भागमा चाहिँ प्रवेश गर्नेछौँ, ताकि जुन कुरालाई हामीले भर्खरै हेऱ्यौँ, हामी समावेश भयौँ, अनि साथमा चाहिँ हाम्रो वरिपरि पनि देखिरहेका नानीहरूलाई पनि जब हामी हेर्छौँ, नानीहरू भर्खरै हिँड्दै हाम्रो नजिक आउँदाखेरि पनि होइन, हामी कति तानिन्छौँ नानीहरूतर्फ है। परमेश्वरले त्यस्तै किसिमले बनाउनु भएको छ, जसरी परमेश्वरले हामीलाई चाहिँ सन्तानहरू दिनुहुन्छ है। आमेन। अनि यो कुरालाई हामीले हेर्दै गर्दाखेरि यो शब्दलाई एकपल्ट हामीले ल्याइकन हेरौँ, सन्तान शब्दलाई है। अनि त्यो सन्तान शब्द ल्याइकन फेरि परमेश्वरसँग जोडिकन हामी हेऱ्यौँ कि परमेश्वरको सन्तान जो चाहिँ हामीहरू, उहाँले चाहिँ हामीलाई तिमीहरू मेरा छोराछोरी हो भनेर भन्नुभएको छ। जसरी उहाँले भन्नुभयो भनेपछि त्यसमा चाहिँ के छ त, हामीले त्यो पनि हेर्नुपर्ने हुन्छ है, ताकि उहाँले जे हाम्रो लागि दिनुभएको छ त्यसको सार्थकतामा हामी जिउँदै अगाडि जान सकौँ। त्यो कारणले गर्दाखेरि हामी सन्तान शब्द हेर्ने बित्तिकै हामी के देख्छौँ भन्दाखेरि, अहिले भर्खरै पनि हेऱ्यौँ हामीले बाल अर्पण गर्दाखेरि पनि आफ्नो आमा बुवाको काखमा चाहिँ छोराछोरीहरू थिए। सन्तान भन्ने बित्तिकै अभिभावकसँग जोडिएको हुन्छ। यसलाई सायदै हामी कसैले नकार्न सकौँला है। र कसैले नकार्दछ भने पनि उसले बिना कुनै पनि त्यसको के भन्ने ब्याकअप नभइकन होइन, त्यसको कुनै पनि रेफरेन्स नभइकन त्यत्तिकै आफ्नो हावाको भरमा नकारिरहेको छ, किनभने अभिभावक बिना सन्तान त हुँदैन है। त्यसकारण सन्तान भन्ने बित्तिकै अभिभावकसँग जोडिएको हुन्छ। अभिभावकसँग पनि कसरी जोडिएको हुन्छ भन्दाखेरि भर्खरै नानी जन्मियो, काखमा आउने बित्तिकै हामी भेट्न जान्छौँ, हेर्छौँ, ओहो बुबाको मुख छ कि आमाको मुख छ है, कसको मुख आएको छ। त्यहीँ त्यो भन्दै गर्दाखेरि पनि हामी के बुझ्छौँ, सन्तान आमा बुवासँग जोडिएको हुन्छ, सन्तान अभिभावकसँग जोडिएको हुन्छ। र जसरी नानी हुर्किँदै जान्छ अनि आफ्नो उसको जुन चाहिँ यो शारीरिक बनावट छ त्यसमा त अलिकति फेरबदल हुँदै आउँछ होइन। तर के हामी देख्छौँ भन्दा एउटा फेरि स्वभावलाई हामी देख्छौँ। अनि स्वभाव आमातिर छ कि बुबातिर छ होइन। स्वभाव हेरेर ओहो यो त ठ्याक्क आफ्नो बुवा जस्तो रहेछ है, उसको स्वभाव त ठ्याक्क आफ्नो आमा जस्तो रहेछ। या मिलेन भने हामी के भन्छौँ, होइन यो चाहिँ कहाँबाट आयो होइन, किन मिल्नुपर्छ भन्ने हाम्रो छ नि त होइन। र त्यो हो पनि, किनभने स्वभाव आफ्नो अभिभावकसँग मिल्नुपर्छ र मिल्छ है। त्यस कारणले गर्दाखेरि जब परमेश्वरले पनि हामीलाई चाहिँ तिमीहरू मेरा छोराछोरी हौ भन्नुभएको छ भने हामी उत्पत्तिको सुरुमै हामी देख्दछौँ उहाँले कसरी हामीलाई बनाउनु भएको त, आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा। भनेपछि त्यही अनुसारले हामी पनि उहाँको स्वभावमा हुर्किँदै जानुपर्ने हुन्छ है। साधारण रूपमा हामीले हेऱ्यौँ। हुन्छ, हामी निरन्तरतामा अगाडि बढिराख्नेछौँ। हाम्रो प्राविधिक जे जस्तो गडबडी भए तापनि है हामी रोक्ने छैनौँ। त्यो कारणले गर्दाखेरि हामी के देख्दछौँ त भन्दाखेरि परमेश्वरको चाहिँ हामी स्वभावमा बढ्दै जानुपर्ने, जसरी शारीरिक रूपमा पनि छोराछोरीहरू आफ्नो अभिभावकको स्वभावमा चाहिँ बढ्दै गएको हामी पाउँदछौँ। यो भर्खरै हामीले प्रस्तुत गर्दाखेरि यसलाई कति पनि हामीले कठिनाइको कुराहरूमा, जसरी प्रायःजसो वचनको कुराहरू हामीले ल्याउँदाखेरि नबुझेको जस्तो होइन, के भनेको जस्तो होइन, या चाहिँ बुझ्न नसकेको जस्तो त्यस्तो हामीलाई अनुभूति हुन्छ। अनि हामी यो ठान्न चाहन्छौँ कि वचन चाहिँ गाह्रो छ, तर वास्तवमा वचन सरल छ है। हामीले हेर्ने हाम्रो नजरलाई चाहिँ हामीले येशूमा केन्द्रित गर्नुपर्छ। वचन सरल छ। मैले गत समयमा पनि यो कुरा भन्दै गर्दाखेरि भनेको थिएँ कि कोही दिदीले मलाई सोध्नु हुँदाखेरि मैले उहाँलाई यसरी भनेको थिएँ है, कसरी पढ्ने बाइबल भनेर सोध्नुभयो। थ्योरिटिकल्ली धेरै छ तरिकाहरू, यसरी पढ्ने उसरी पढ्ने। थ्योरिटिकल्ली जति पनि हामी पढौँ होइन, तर यदि हामी त्योसँग जोडिएको छैनौँ भने ज्ञान सीमित हुन्छ, तर हाम्रो परमेश्वर सीमित हुनुहुन्न। त्यो कारण मैले उहाँलाई एउटै सल्लाह दिएँ, वचन पढ्दा यसरी पढ्नुहोस् ताकि तपाईँ त्यहाँ येशू ख्रिस्टलाई देख्नुहोस्। यो वचनमा म कहाँ ख्रिस्टलाई भेटाउँ? आमेन। त्यो कारणले गर्दाखेरि सरलतामा हामीले बुझ्यौँ कि सन्तान भन्ने बित्तिकै अभिभावकसँग जोडिएको हुन्छ। अनि यो साधारणतालाई हामीले गएर परमेश्वरसँग जोड्यौँ। म परमेश्वरको सन्तान भन्ने बित्तिकै म परमेश्वरसँग जोडिनुपर्ने हुन्छ, उहाँको स्वभावसँग म जोडिनुपर्ने हुन्छ। अब साधारण रूपमा त हामीले हेऱ्यौँ, तर जहिले पनि हामीले हेर्दाखेरि हाम्रो मुख्य तथ्य चाहिँ कहाँबाट आउनुपर्छ? वचनबाट। होइन भने हामी त नेपालीमा उखान पनि छैन होइन, कुरो र कुलोलाई चाहिँ जता पनि बङ्गाउन मिल्छ हो, तर हामी त्यो अनुसार जाँदैनौँ, किनभने हामी सांसारिक कुरामा हामी जाँदैनौँ, संसारको उखान टुक्कामा हामी जाँदैनौँ। येशूले के भन्नुभयो, वचनले के भन्दछ, हामी त्यो ठाउँमा जाँदछौँ। त्यो कारणले गर्दाखेरि साधारणतया हाम्रो जुन थम्याइ छ त्यसलाई हामी यदि वचनमा लगेर मिलायौँ भने त्यो मिल्छ कि मिल्दैन त? जहाँ चाहिँ येशू प्रभु आफैले भन्नुभएको कुराहरूलाई हामी देख्दछौँ। हामी यूहन्ना 8:12-47 त्यो खण्डलाई तपाईँहरूले घरमा पनि यो अध्ययन गर्न सक्नुहुन्छ है। त्यो खण्ड पुरै तपाईँले पढ्दै जानुभयो भने त्यहाँ चाहिँ एक किसिमको यहुदीहरू र येशू ख्रिस्ट बीचमा भइरहेको संवादलाई हामी देख्दछौँ। अनि जहाँ चाहिँ हामी यही कुराहरूलाई हामी स्पष्टसँग देख्न सक्दछौँ कि अभिभावकसँग जोडिएको छ कि छैन, अभिभावकको स्वभावमा जोडिएको छ कि छैन, पिताको स्वभावमा जोडिएको छ कि छैन। किन त्यो समयमा चाहिँ यहुदीहरूले यी भनिरहेका हुन्थे, त्यो वचन खण्डमा हामी त्यो पाउँछौँ कि अब्राहम हाम्रो पिता हो भन्ने कुराहरू उनीहरूले दाबी गरिरहेको हुन्छ। प्रभु येशू ख्रिस्ट भन्नुहुन्छ, यदि तिमीहरू अब्राहमलाई आफ्नो पिता भन्छौ भने होइन, अब्राहमले त यस्तो गर्नुहुने थिएन, यदि अब्राहम यो समयमा हुनुहुने हो भने तिमीहरू त मलाई मार्न खोज्छौ। अनि उनीहरूले फेरि अब पिता बिनाको चाहिँ सन्तान भन्ने बित्तिकै व्यभिचारबाट आएको यसले हामीलाई भन्न लागेको छ भनेर फेरि आफ्नो सांसारिक ज्ञानमा उनीहरूले के भन्न थाल्छ, होइन हामी त व्यभिचारबाट जन्मेका होइनौँ, तर हामी त के त हाम्रो पिता त एउटै हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। अब परमेश्वरसँग जोड्न जान्छ यहुदीहरूले। कतिपय बेलामा हाम्रो आफ्नो आदत पनि त्यस्तै भएको हुन्छ, किनभने यो चाहिँ एक किसिमले मानवीय स्वभावमा के हो भन्दाखेरि जुन कुराको ज्यादा प्रभाव छ त्यो कुरा हामीले चलायौँ भने अरूले हामीलाई विवाद गर्न सक्दैनन्। त्यो हामी मानिसको एउटा मानवीय स्वभाव हो। कुन चाहिँ म एउटा बलियो तर्कलाई पक्रौँ जसको चाहिँ उसले खण्डन गर्न सक्दैन। अनि यो कुरामा सबैभन्दा ठुलो जहिले पनि मान्छेहरूले गर्ने चलखेल पनि केमा छ? धर्ममा, देवी देवताहरूमा, होइन? यहाँ भन्यो भने आस्थामा। अनि आस्था उनीहरूको केमा छ? एकमात्र परमेश्वर पिता भनेको कुरामा केही पनि गलत होइन, तर विचार गलत छ। त्यसकारण परमेश्वर के भन्नुहुन्छ? तिमीहरूको विचार मेरो विचार होइन। त्यसमा हामी सोचिराख्दा पनि मेरो भित्र के विचार आइरहेको छ, यो विचार परमेश्वरसँग जोडिएको छ कि छैन, या मेरो मानवीय स्वभावबाट मैले सोचेको अनुसारले बोलिरहेको यो कुरा हो, मेरो आफ्नै तर्कहरूलाई मैले मिलाउँदै गरेको कुरा हो, त्यसमा हामीले ध्यान दिनुपर्ने हुन्छ। तर प्रभु येशू ख्रिस्ट त्यो कुरामा पनि उहाँ चाहिँ के त पछि हट्नुहुन्न। किन? किनभने उहाँ जहिले पनि पिताले जे गर्नुहुन्छ त्यही गर्नुहुन्छ। उहाँ जहिले पनि पितासँग ऐक्यबद्धतामा जानुहुन्छ, परमेश्वरसँग ऐक्यबद्धतामा जानुहुन्छ। त्यस कारण उहाँले स्पष्टसँग भन्नुहुन्छ, तिमीहरू दियाबलासका सन्तान हौ। कडा हो उनीहरूको लागि, होइन? तर उनीहरूको स्वभाव जे हो त्यो देखाइदिनु भएको हो। त्यसकारण यदि तिमीहरू भन्छौ भने कि तिमीहरू अब्राहमका सन्तान हौ, तिमीहरू चाहिँ परमेश्वरका सन्तान हौ भनेर तिमीहरू भन्छौ भने सच्याउ, समय अहिले हो भन्नुहुने हाम्रो येशू प्रभु हुनुहुन्छ। उहाँले वास्तवमा उनीहरूलाई चाहिँ कठोरतामा त्यो जवाब दिनुभएको होइन, तर ऐना देखाइदिनु भएको हो। वचन ऐना हो। त्यो कुरा पनि हामी वचनबाटै पाउँछौँ नि, होइन? जसरी चाहिँ हामीले ऐनामा हेरेर अनि गएपछि हामी कस्तो छौँ त्यो हामी बिर्स्यौँ भने त्यसलाई केसँग तुलना गरेको छ? त्यही किसिमको मान्छेहरू जसले चाहिँ वचन बुझ्छ तर वचन अनुसार आफ्नो जीवनयापन गर्दैन है। सो कारणले गर्दाखेरि हामीले वचनमा यूहन्नाको यो 12 देखि 47 सम्म पनि हामीले गएर हेऱ्यौँ भने त्यहाँ त्यही कुरा देखिन्छ कि प्रभु येशू ख्रीष्टले कसरी त्यो कुरालाई चाहिँ उहाँले चाहिँ उत्तरहरू दिनुभयो त भन्दाखेरि, तिमीहरू पिता फल्ना तिम्रो पिता हो भन्छौ भने त्यो पिताको अनुसारको के तिम्रो स्वभाव छ? र यदि भन्छौ भने स्वभाव त्यस्तो बनाऊ अनि तिमी साँच्ची नै हुनेछौ। उहाँले वास्तवमा त्यो भन्न खोज्नुभएको हो। त्यसकारण जसको कान छ उसले सुनोस्। वचनले जहिले पनि हामीलाई सच्याउनको लागि अगाडि बढाइरहेको हुन्छ, तर हामीले आफ्नो कान खुल्ला गरिकन त्यसलाई सुनेनौँ र आफ्नो ज्ञान अनुसारले विवादास्पद रूपमा आफ्नो एक किसिमले स्वार्थपूर्ति, अभिलाषापूर्ति या हामी जे पनि भन्न सक्छौँ, जहाँ चाहिँ हाम्रो आफ्नो लागि मात्र हामी गर्छौँ, त्यो कुराले हेऱ्यौँ भने हामीले वचनबाट आउने शुद्ध्याइमा हामी जान सक्दैनौँ। तर वचन सधैँ नै शुद्ध पार्नको लागि छ। यदि त्यो हो भने हामी शुद्ध हुनको लागि जानु हाम्रो दायित्व हो। धारामा पानी बग्दैछ तर हामी हात पखाल्दैनौँ भने हाम्रो हात पानी हेर्दैमा सफा हुँदैन। मेरो आफ्नो दायित्व त्यहाँ हुन्छ, मेरो आफ्नो कर्तव्य त्यहाँ हुन्छ, मैले गर्नुपर्ने मेरो आफ्नो भूमिका त्यहाँ हुन्छ कि म अगाडि जाउँ अनि हात धोउँ। जीवनको पानी बगिरहेको छ र हामी त्यो पानीमा जानुपर्ने हुन्छ। त्यो कारणले गर्दा हामीले वचनबाट हेर्दाखेरि पनि हामीले यो कुरा नै देख्यौँ कि यो कुरा सत्य हो कि पितासँग छोराछोरीहरूको स्वभाव मिल्नुपर्छ। र यो कुरा हेर्दै गर्दा हामी एउटा कुरा यो पनि बुझ्छौँ, हामी आफैलाई त्यो ठाउँमा राखेर अब हेरौँ, किनभने पखालिनुपर्छ, शुद्ध्याइ गरिनुपर्छ भने होइन, कहाँ छ त फोहोर मैला, कहाँ छ त शुद्ध हुनुपर्ने कुरा? किनभने शुद्ध हुनुपर्ने कुरा नभएको त होइन, नत्र भने वचनले हामीलाई ती कुराहरू देखाउने थिएन। र यो कुराहरू हामी हेर्दै गर्दाखेरि हामीले अब आफूलाई राखेर हेरौँ कि हामीले कुन कुन ठाउँमा यो कुरालाई ती यहुदीहरू जस्तै किसिमले हामीले चलाइरहेका छौँ। किन यो भन्दै गर्दाखेरि एउटा कुरा यो पनि साँचो हो कि जसरी ती यहुदीहरू चाहिँ परमेश्वरका जातिहरू हुन्, यसलाई कसैले नकार्न सक्दैन, किनभने परमेश्वर आफैले भन्नुभएको हो कि तिमीहरू मेरा प्रजा हो। इजरायली जाति परमेश्वरको जाति हो, त्यसमा केही पनि विवाद छैन, हैन? तर उनीहरू कुन जीवनमा जिरहेको थियो, स्वभावैले उनीहरू साँचो परमेश्वरको स्वभावमा नभए तापनि हामी चाहिँ परमेश्वरका सन्तान हौँ भन्ने कुरा मात्र दाबी गर्ने, तर आफ्नो जीवनलाई चाहिँ सुधार नगर्ने जीवनमा उनीहरू छन्, जहाँ चाहिँ प्रभु येशू ख्रीष्टले सिधै भनिदिनु हुँदाखेरि पनि उनीहरूको हृदय यति कठोर भइसकेको थियो, त्यो बारम्बार त्यही कुरामा जिराखेको र ती कुरालाई आफूलाई चाहिँ शुद्ध्याइ गर्ने कुरालाई, सच्याउने कुरालाई चाहिँ हेलचक्राइ गरेको जीवन जिएको कारणले गर्दाखेरि हृदय यति कठोर भइसकेको थियो कि वचन आफै प्रभु येशू ख्रीष्ट आफैले भन्नुहुँदाखेरि पनि उनीहरूको हृदयको कान खोलेको थिएन। कति विडम्बनाको कुरा हो नि है। एक किसिमले हाम्रो साधारण भाषामा बोल्ने हो भने कस्तो दुर्भाग्य, ढोका अगाडि छ, देखेकै छैन, छिर्नै सकेको छैन, बाहिरै छ तर लाग्दैछ भन्दैछ म भित्र छु। त्यो कारणले गर्दाखेरि हामी आफ्नो ठाउँमा राखेर हेऱ्यौँ भने हामी यो कुरालाई बुझ्न सक्छौँ कि म एउटा विश्वासी भइकन पनि अझै पनि छली जीवन जिउने, झुठो जीवन जिउने, ठगाको जीवन जिउने प्रवृत्ति ममा अझै पनि हुन्छ र सम्भवतः म जिराखेको पनि हुन सक्छु, जसलाई यी यहुदीहरूको जस्तै कठोरतामा म प्रवेश गरिसकेँ ताकि वचनबाट आएको सच्चाइलाई मैले सुनिनँ, कसैले भनिदिँदाखेरि मैले टेरिनँ, मैले आफै वचन पढ्दाखेरि बुझ्ने मन मैले दिँदै दिइनँ, मैले केवल मेरो इच्छा पुरा हुने दाबीको वचन मात्र म हेर्छु, वचनलाई पुरा रूपमा म भित्र काम गर्नको लागि म ठाउँ नै दिँदिनँ। त्यस कारण एउटा विश्वासी भइकन पनि हामी यो जीवन जिउन सक्छौँ, ईश्वर रहित जीवन जिउन सक्छौँ, परमेश्वरको स्वभाव रहित जीवन जिउन सक्छौँ र जिरहेका हुन सक्छौँ। यो कुरा यदि हामी आफैले बुझ्दैनौँ भने गाह्रो छ। त्यो कारणले गर्दाखेरि मैले प्रस्तुत गर्दाखेरि पनि म आफैलाई अङ्कित गरेर म भन्दैछु, किन व्यक्तिगत बनाउने हो भने मैले आफूलाई अङ्कित गर्नुपर्छ। मैले यदि यो भन्दै गर्दाखेरि तपाईँहरू भनेको भए सायद तपाईँहरू घायल मात्र हुनुहुन्थ्यो, पवित्र आत्माद्वारा कायल हुनुहुन्न। किन? यदि हुँदो हो त पवित्र आत्मा त हामीसँग सधैँ नै हुनुहुन्छ, जसरी प्रभु येशू ख्रीष्ट स्वर्गमा चढी जानुभयो। के उहाँले हाम्रो आत्मालाई कायल बनाइराख्नु भएको छैन होला त? अवश्य पनि छ, किनभने उहाँको कामै त्यही हो कि दोष देखाइदिनु। उहाँको कामै त्यही हो, किनकि उहाँ सल्लाहकार हुनुहुन्छ। के हामीले सल्लाह पाइरहेका छैनौँ होला त? भनेपछि किन हामी यो ज्ञानमा प्रवेश गरिरहेको छैनौँ त? जसरी अघि गवाई आशिष सुनाउँदै गर्नुहुँदाखेरि उहाँले गएको वचनलाई पनि उहाँले कोट गर्नुभएको थियो, ज्ञानको कमीको कारणले गर्दाखेरि मेरा प्रजाहरू नष्ट भइरहेका छन्। ज्ञान त छ, नजिकै छ, तर किन म त्यसमा प्रवेश हुन सकिरहेको छैन? कठोरता, मेरो आफ्नो हृदयको कठोरता, अवस्थागत रूपले निकालिएको या अवस्थाले सिर्जना गरिदिएको कठोरता, या मैले जानी जानी मैले आफ्नो पापलाई देखाएँ भने त म शर्ममा पर्नेछु भनेका त्यसलाई ढाकछोप गरेर आएको कठोरता। त्यसकारण सम्भव छ कि हामी विश्वासी भएर पनि छली, ठगा र झुटको स्वभावका जीवनहरू जिउँदै गरेका हुन्छौँ। त्यस्तो हुँदाखेरि हाम्रो पिता को हुन्छ त? जसरी प्रभु येशू ख्रीष्टले ती यहुदीहरूलाई सिधै भनिदिए, झुटका पिता नै तिमीहरूको पिता हो। ऊ सधैँ नै झुट बोल्थ्यो। के हामी यो चाहन्छौँ कि मेरो पिता झुटको पिता होस्? के वचनअनुसार त मेरो पिता ज्योतिका पिता होइन र? र यसलाई हामीले बढावा दिँदै गयौँ भने हामीले स्पष्टसँग यो देख्दछौँ, विश्वासीमा मात्र होइन, एउटा अगुवामा, अभिषिक्त जनमा झन् यो कुराहरू गडिएर बसेको हुन्छ। किन? हामी जुन स्थानमा छौँ है, म जुन स्थानमा छु एल्डर भइकन, यो स्थानमा यदि मैले मेरो केही कुराहरू मैले पाप स्वीकार गरेँ भने सबभन्दा ठुलो शर्ममा त मै पर्छु, साधारण विश्वासी भन्दा होइन। त्यसकारण मैले ती कुराहरू रोक्ने माध्यमहरू मेरो लागि धेरै छ। तर मैले जान्नुपर्ने चाहिँ के हो, वचनले के भन्छ? किनभने हामी मण्डलीका अभिभावकहरू हौँ, हामी अभिषेक भएका जनहरू हौँ, हामी अगुवा हौँ भनेर भन्छौँ भने हाम्रो निम्ति झनै त्यो ज्यादा रूपमा छ, किनभने सिकाउने दायित्व हाम्रो हो, उदाहरणको जीवन जिउने दायित्व हाम्रो हो। तर पनि हामी के देख्छौँ, अगुवाहरू त्यो जीवन जिइरहेको छ, देखेका पनि छौँ। र यसलाई यसरी व्यक्त गरौँ, अगुवा भएर पनि यो जीवन जिउने सम्भवता चाहिँ छ, जिरहेका पनि छन्, जिउन सक्ने त्यो अवस्थामा हामी जान पनि सक्छौँ जबसम्म म यो पार्थिव शरीरमा छु, किनभने यो शरीर पापमा पतित भएको शरीर हो। जबसम्म म ख्रीष्टसँग जोड्दिनँ तबसम्म मैले यो शरीरलाई चाहिँ कठोरताका साथ तालिम दिनै पर्छ। त्यसकारण जब हामी यो कुराहरू बुझ्छौँ भने हामी अब अन्धकारमा लुक्दैनौँ, तर ज्योतिमा आउँछौँ। यदि ज्योतिमा आउँछौँ भने हामी ज्योतिका सन्तान हुन्छौँ। किन कुन चाहिँ छोराछोरी होला जसलाई अभिभावकले बोलाउँदाखेरि आउँदैन? ज्योतिका पिताले हामीलाई बोलाइराख्नु भएको छ, हामी जाउँ कि नजाउँ? म तपाईँलाई भन्छु जानुहोस्, म पनि जान्छु। सो कारणले गर्दाखेरि यो कुरा सम्भव छ कि एउटा अगुवा या अभिषिक्त जन तर पदको दुरुपयोग गर्ने, तर धनको लोभी, तर बेइमानी, तर बोलीचालीमा चाहिँ नियन्त्रण नभएको जीवन भएको सम्भव छ। अब के गर्ने हामीले? आत्तिने, आवाज उठाउने, त्यो पनि सांसारिक तरिका हो। र सच्याउनु पनि पर्छ, भन्नु पनि पर्छ, त्यो पनि वचनमा नै छ। मुख्य कुरा चाहिँ गर्ने के भन्दाखेरि यो पापमय शरीरमा त्यो पाप हावी भएको कारणले गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ? यो शरीरलाई नै तालिम दिनुपर्ने हुन्छ। यो भन्दै गर्दाखेरि ख्रिस्टलाई कहाँ देख्छौँ? प्रभु येशू ख्रिस्टले हामी शरीरमा भएर पापमा परेको मानिसहरूको छुटकाराको निम्ति उहाँ शरीरमा नै आउनुभयो र शरीरमा नै उहाँले पापलाई दण्ड दिनुभयो र उहाँले हाम्रो सम्पूर्ण तमसुक र कानुनी दाबीहरूलाई रद्द गर्नुभयो। ख्रिस्टलाई देख्छौँ, देख्यौँ नि होइन? ख्रिस्टलाई पछ्याउँछौँ, पछ्याउन यो शरीरमा अब हामी तालिम दिउँ भन्दै गर्दाखेरि वचनले के भन्छ? के वचनले पनि त्यही भन्छ कि म मेरो विचारमा आएको कुरा हो यो। सुन्दाखेरि त राम्रो छ, विचारमा आएको धेरै कुरा राम्रो पनि हुन्छ। त्यो कारणले गर्दाखेरि त अहिले एकदमै होइन तपाईँलाई हौसला दिने मोटिभेसनल स्पिकरहरूको एकदम व्यापकता छ। तर हौसलाको कुरा मात्र होइन, हामी जीवन बोल्छौँ। यदि जीवन बोल्छौँ भने त्यो जीवन चाहिँ के त ख्रिस्टसँग जोडिएको हुनुपर्छ। र ख्रिस्टको कुरा जब हामी गर्छौँ भने वचन उहाँ हुनुहुन्छ। वचनले के भन्छ? यदि हामी वचनमा गइकन हामी हेर्ने हो भने हामी यो कुरालाई चाहिँ स्पष्टसँग हामी देख्दछौँ कि हामी चाहिँ परमेश्वरका सन्तान हौँ भन्छौँ भने हामी परमेश्वरका स्वभावमा पनि हुनुपर्छ भन्ने कुरालाई एफिसी 5:1 गइकन जब हामी हेर्छौँ भने हामी यो कुरालाई देख्दछौँ, जहाँ चाहिँ यसरी लेखेको छ, हाम्रो यो संस्करणको बाइबलमा चाहिँ यसरी लेखेको छ, यसकारण तिमीहरू प्रिय बालकहरू चाहिँ परमेश्वरको देखासेखी गर्नेहरू हो। यो वचनलाई जसरी यो संस्करण गरिएको छ, यो संस्करणलाई मात्र हामीले हेर्दाखेरि बालकहरू मात्र भनेको छ, तर कुन बालक, कस्तो बालक, सायद पावलले चाहिँ होइन एफिसीको मण्डलीलाई हुर्काइरहेको कारणले गर्दाखेरि बालकहरू भनेको हो कि होइन। त्यसकारण यसलाई चाहिँ हामीले बेस्ट वेमा कहाँ देख्छौँ भन्दाखेरि जुन चाहिँ गुड न्युज बाइबल छ, जुन चाहिँ हाम्रो कार्लोस दाजुले चलाउनुहुन्छ है, उहाँले देखाउँदै गर्नुहुँदाखेरि मैले याद गरेको थिएँ। त्यो बाइबलमा गएर हेर्दाखेरि चाहिँ यसरी लेखेको रहेछ कि since you are God's dear children you must try to be like him. नेपालीमा यसलाई अनुवाद गर्दाखेरि तिमीहरू परमेश्वरका सन्तान भएका हुनाले है, अनि you must, तिमीहरूले उहाँको अनुकरण गर्नै पर्छ, अनुकरण गर्ने कोसिस गर्नै पर्छ, या उहाँ जस्तो हुने कोसिस गर्नै पर्छ। वचनलाई यो इङ्ग्लिस भर्जनलाई नेपालीमा ठ्याक्क उल्टा गर्ने भने चाहिँ you must try to be like him भनेको चाहिँ तिमीहरू उहाँ जस्तो हुने कोसिस गर्नै पर्छ। यो खण्डलाई हामीले सही रूपले बुझेनौँ भने यसमा पनि हामी चाहिँ अलमल हुन सक्छौँ। किनभने पहिला के गरेको थियो त भन्दाखेरि शैतानले पनि सर्पको रूपमा आइकन अनि हब्बालाई यही कुरा भनेको हो नि त होइन, तिमीले यो रुखको फल खायो भने तिमी परमेश्वर जस्तै हुन्छौ, त्यसो भए त यो वचन मिलेन नि भन्ने कुरा हामीलाई आउन सक्छ। तर हामी कुन सन्दर्भमा कुरा गरिरहेको छौँ? हब्बालाई कुन समयमा त्यो कुरा भनेको थियो? हामी कुन ठाउँमा छौँ? हब्बालाई त्यो समय भनेको थियो जहाँ चाहिँ परमेश्वरले बनाइकन उहाँले हेरिकन भन्नुभयो अनि उत्तम छ भनिकन, अनि पापसँग हेलमेल भइसकेको थिएन, किन त्यो पछि पाप आएको हो। त्यो कारणले गर्दाखेरि यो कुरालाई क्लियरिफाई पनि गरौँ। सायद घर जानुभएकन तपाईँले त्यो सोच्दाखेरि अलमल नपर्नु भएको होस् भन्नलाई मैले यो क्लियरिफाई गर्न खोजेको हो, यसलाई स्पष्टीकरण गर्न खोजेको हो। त्यो समय पाप मानिसमा नआउँदाखेरिको समय हो, मानिस पापमा पतित नहुँदाखेरिको समय हो, जुन चाहिँ परमेश्वरले आफ्नै स्वरूप र प्रतिरूपमा बनाएको सिद्धतामा मान्छे भएको समय हो। यद्यपि मान्छे त्यो स्वभावमा हुर्किँदै जानको लागि अझै पनि परमेश्वरले त्यही अनुसारले बनाउनु भएको हो। शैतानलाई जस्तै उहाँले पूर्ण सिद्धतामा बनाउनु भएको चाहिँ होइन। शैतानलाई नभनौँ त्यो बेलामा है, लुसिफरलाई त्यसरी बनाउनु भएको चाहिँ होइन। मानिस सिद्धतामा बने तापनि सिद्धतासम्म चाहिँ बढ्दै जानको लागि चाहिँ बनाइएको थियो, तर पापसँग हेलमेल भएको थिएन। अहिले हामी कुन यो शरीरमा छौँ भन्दाखेरि पापमा पतित भइसक्यो हामी शरीरमा छौँ। त्यो कारणले गर्दाखेरि यो वचन अहिले हाम्रो लागि चाहिँ एकदमै उपयुक्त छ कि हामी परमेश्वर जस्तै हुने कोसिस गरिरहौँ। गरिरहौँ भन्दा पनि वचनले गर्नै पर्छ, यो मस्ट भनेको छ, गर्नै पर्छ। यदि हामी गर्दैनौँ भने के हुन्छ त? हाम्रो हृदय कठोर हुँदै जान्छ र फेरि पनि आएको सत्यको वचनलाई हामी सुन्न सक्दैनौँ, सत्यको वचन अनुसार हामी हाम्रो जीवनलाई सुधार्न सक्दैनौँ र नष्टतातर्फ हामी जान्छौँ, जीवनतर्फ होइन। त्यसकारण यो गुड न्युज बाइबलमा गइकन हेर्दाखेरि चाहिँ स्पष्टसँग हामी देख्दछौँ कि हामी परमेश्वरको सन्तान यदि भन्छौँ भने यो अनिवार्य छ, वैकल्पिक होइन, it's not an optional, वैकल्पिक होइन, तर अनिवार्य छ कि हामी परमेश्वर जस्तै हुने कोसिस गरिरहौँ। कोसिस शब्दलाई हामीले लिएर हामी जाने हो भने पनि हामी यो वचन चाहिँ सही छ भन्ने कुरा हामी बुझ्छौँ, किनभने वचनले के भन्छ त कोसिस कुरालाई हेर्ने हो भने। किन हामी यसरी जाँदाखेरि चाहिँ हाम्रो जीवनमा म विश्वासमा आएँ, विश्वासमा आइसकेपछि अब सकियो होइन, अब खालि रमाउने, सङ्गतिमा आउने, भेटघाट गर्ने, एउटा समाजमा चाहिँ हेलमेल हुने त्यति मात्र होइन। समाज त जताततै छ, किनभने हामी सामाजिक प्राणी हौँ, हामी समाज बिना बस्नै सक्दैनौँ हो। त्यसमा केही पनि जीवनको कुरा छैन, त्यो आदतको कुरा हो। जुन कुरा के त मरिसकेपछि त्यसको केही आवश्यक नै हुँदैन। तर हाम्रो येशू ख्रीष्ट त्यस्तो हुनुहुन्न। हामी मरिसकेपछि झन् सत्य हो। सही हो? आमेन। त्यो कारणले गर्दाखेरि हामीले बुझ्ने कुराको चाहिँ के हो भन्दाखेरि वचनले यो कुरा के भन्छ त, हामीले कोसिस गर्नुपर्ने कुरामा म विश्वासी भएँ, प्रभुको सन्तान म भन्छु, अब कोसिसको कुरा कहाँ छ त भनेर हामी हेर्ने हो भने अनि एफिसीको त्यही भागलाई हामी हेर्दै गयौँ तल 5लाई हामीले सुरु गऱ्यौँ 1मा, 5को 8तिर हामी गइकन जब हामी हेर्छौँ 10सम्म भन्ने त्यहाँ हामी के पाउँछौँ भन्दाखेरि यो वचन हामी प्राय हामीलाई थाहा छ है कि ज्योतिका सन्तान चाहिँ हिन्डुल गरौँ भनेर, जुन भर्सलाई लिएर हाम्रो सुमन भाइले पनि भजनको रचना गर्नुभएको थियो होइन, छ। अनि हामीले गायौँ पनि गएको समयमा। अनि त्यो सुन्दै गर्दाखेरि पनि जसरी यो वचन खण्डलाई मैले तयारी गर्दै थिएँ त्यो बेलादेखि होइन, मनन गरि नै रहेको थिएँ। अनि त्यो भजन यहाँ गाइँदै गर्दाखेरि पनि मलाई एकदम त्यो भजनको हरेक शब्द शब्दमा म भित्र पस्दै थिएँ। अनि मैले भाइलाई सोधेँ पनि, तपाईँले यो भजन रच्नु हुँदाखेरि होइन, यसलाई सङ्गीतमा ढाल्दै गर्नु हुँदाखेरि तपाईँले ख्रिस्टलाई देख्नुभयो कि सङ्गीत मात्र थियो कि शब्द मात्र थियो? भाइ त्यहीँ हुनुहुन्छ, मैले बनाएको कुरा होइन, किनभने म जे देख्दैछु त्यो कुरालाई चाहिँ रचनाकारले पनि देखोस् भन्ने मेरो इच्छा हो, ख्रिस्टलाई देखोस् भन्ने इच्छा हो। किनभने यदि हामी त्यसरी गर्छौँ भने त्यो भजन यहाँबाट गाउने बित्तिकै नै अभिषेक बग्छ। किन? ख्रिस्ट परमेश्वरका अभिषिक्त जन हुनुहुन्छ, अभिषेक बग्छ। त्यसकारण त्यो शक्तिलाई हामीले पक्रन सक्ने हामी हुनुपर्छ, न कि गीत सङ्गीत मात्र। किनभने सङ्गीत त जसले पनि बनाइदिन्छ अहिले त होइन। हामी वचनको खण्डमा फेरि पनि जाउँ। यहाँ चाहिँ कोसिसको कुरालाई हेर्नु हो भने हामी यो वचनलाई पढौँ, हामीले यहाँ देख्नेछौँ 8देखि 10सम्म, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियो, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। ज्योतिका सन्तान झैँ हिन्डुल गर, किनकि सबै भलाइ, धार्मिकता र सत्यता नै ज्योतिको फल पाइन्छ। र प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। वचनले भनेको छ कोसिस गर्नको लागि। त्यसो भए हामी गरौँ, गर्छौँ। आज उपरान्त यदि हामी कोसिस गरिरहेका छौँ भने एकदम राम्रो, अझ थप हामी त्यसमा परिश्रम गर्नेछौँ। यदि हामीले गर्न चुकिरहेका थियौँ, हामीले त्यो अनुसारले विश्वास मात्र गरेर म ठपक्क बसी मात्र राखेको थिएँ भने कोसिस गर्न थालौँ। किन? वचनले यो कुरा भनेको छ। वचनले भनेको छ भनेको मतलब कसले? प्रभु येशू ख्रिस्टले यो भन्दै हुनुहुन्छ, जसरी ती यहुदीहरूलाई भनेका थिए। र जब प्रभु येशू ख्रिस्टले भन्दै हुनुहुन्छ भने हामी ती यहुदीहरूले जस्तै आफ्नो हृदयलाई कठोर हामी नपारौँ, हृदयको नम्रतामा हामी जाउँ र विनम्रतामा सिकाउनु भने ख्रिस्टसँग हामी सिकौँ। तसर्थ विश्वासी जीवनमा हामी निरन्तर तालिमको आवश्यकतालाई हामी देख्दछौँ। कोसिस भन्ने बित्तिकै कोसिस कसरी आउँछ? प्रतिदिन हामीले तालिम दिँदै गर्नु पर्यो, दिँदै गर्नु पर्यो, दिँदै गर्नु पर्यो। आफ्नो तर्फबाट आफ्नो एफोर्टलाई हामीले लगाइराख्नु पर्यो, आफ्नो बललाई हामीले लगाइराख्नु पर्यो। किन कतिपय बेलामा हाम्रो आफ्नो बुझाइ पनि यो छ कि विश्वासमा आएपछि सबै परमेश्वरले गर्नुहुन्छ, अब सबै उहाँमा म ढुक्कै भएँ। सत्य हो, उहाँमा एकदमै उहाँले नियन्त्रण गर्नुहुन्छ, तर उहाँ यो चाहनुहुन्छ कि हामी उहाँमा बढ्दै जाउँ, उहाँको स्वरूपमा बढ्दै जाउँ, उहाँको पुत्र प्रभु येशू ख्रिस्टको कदसम्म हामी बढ्दै जाउँ।
नत्र हामी के त जन्म त जन्म्यौँ, कुपोषणमा पो हो कि? शिशु जन्म्यो तर हुर्किएन भने के छ त? डाक्टरमा त कुदाइहाल्नुपर्छ, के भयो त? खुवाउनु पनि खुवाउँदैछौँ तर हुर्किएकै छैन, होइन? शरीरमा त्यो स्पष्ट देखिन्छ तर आत्मामा देख्न गाह्रो छ। आत्मामा चाहिँ कहाँबाट देख्छौँ भन्दाखेरि हाम्रो परमेश्वरको यो जीवित वचनमा हामी देख्न सक्छौँ। यदि हामी आत्मामा यो कुरालाई हेर्छौँ भने, यदि शरीरमा हेर्छौँ भने फेरि के त लिखित कुरा मात्र हो हाम्रो लागि, एउटा पुस्तक मात्र हो, केही पनि होइन। तर जब हामी आत्मामा हेर्छौँ भने आत्मामा जीवन छ। वचन खण्डले नै भन्दछ, लिखित कुराले त मार्छ तर आत्मामा जीवन छ। आमेन। सो हामी तालिमसम्म अहिले आइपुगेका छौँ। कोसिस गर्ने हो भने कोसिस चाहिँ तालिममा हुनुपर्छ कि प्रतिदिन म कसरी आफूलाई ट्रेन गर्ने, होइन? कुनै पनि कुरामा साधारण रूपमा हामी त्यसलाई मिलायौँ भने पनि त्यो ठिक हुन्छ। वचनमा गएर हामी त्यसलाई मिलायौँ भने झनै हामी आत्मामा तालिम दिनको लागि सक्षम हुन्छौँ। भर्खरै हामीले नानीहरूलाई पनि हामीले अर्पण गऱ्यौँ। अर्पण गर्दाखेरि हामीले प्राय यो वचनको कसैले पनि मिस गर्दैनौँ हामी, है। हितोपदेश 22:6, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्धावस्थासम्म पनि ऊ त्यसबाट तर्किएर जाँदैन। साना नानीहरूको लागि मात्र यो होइन, यो हामी जस्तो विश्वासमा नानी भएर बसेकाहरूका लागि झनै हो, है। जहाँ शरीरमा त हामी हुर्किसक्यौँ तर सायद आत्मामा वृद्ध बालक छौँ कि होइन। तर विश्वासमा आएपछि के चाहियो? एउटा बालक सरी हामी आइसकेपछि हामी त्यो तालिममा चाहिँ जानुपर्ने हुन्छ। दायित्व हामीमा छ कि हामी चाहिँ पुराना विश्वासीहरू, हामी सेवाकाईमा भएकोहरूले नयाँ विश्वासीहरूलाई हामी तालिम दिँदै जाउँ। तर एउटा उत्तम कुरा चाहिँ यो हो कि प्रभु येशू ख्रीष्ट जो चाहिँ असल शिक्षक हुनुहुन्छ, उहाँ तपाईँलाई तालिम दिनको लागि तयार हुनुहुन्छ। त्यसको अर्थ तपाईँलाई कसैको आवश्यक छैन, अब अगुवालाई नटेर्नुहोस् भनेको होइन। तर जसरी अगुवाबाट पनि तपाईँ सुन्नुहुन्छ नि, वचनबाट हेर्नुहोस्। किन धेरै कुरा हामी भन्दै गर्दाखेरि विभिन्न उदाहरणले बुझाउनु पर्ने कुरा हुँदाखेरि कतिपय कुराहरू सांसारिक कुराहरू मिसिन आउँछ। तर वचन घरमा जानुहोस्, हेर्नुहोस्। आफ्नो अगुवालाई चाहिँ तुलना गर्नुहोस् भन्न खोजेको होइन, तर सुनिएको कुरालाई तपाईँले तुलना गर्नुहोस्। बेरियाको मण्डलीले पनि पावलबाट सुनेका वचनहरूलाई त्यस्तै गर्थे। पावलबाट वचन सुनिसकेपछि उनीहरूले धर्मशास्त्रबाट सुनिएको कुरा सही हो कि होइन उनीहरूले गएर चाहिँ पढेर नियाल्ने गर्थे। हाम्रो आदत पनि बेरियाको मण्डली जस्तै हुनुपर्छ। त्यो कारणले भनिएका कुरालाई हामीले यदि नियाल्छौँ भने म बालकलाई हिँड्नुपर्ने बाटोमा तालिम दिने शिक्षक हुनुहुन्छ र जब यो शिक्षकको अनुसार म हिँड्छु भने वृद्धावस्थासम्म पनि म तर्किएर जाँदैन, अर्थात् मृत्युको नजिक हुँदासम्म पनि, अर्थात् यो पृथ्वीको जीवन सकिने कालसम्म पनि। जब म यो सकिएपछि ख्रिस्टसँग मिल्छु, त्यसपछि त हरेक कुरा छर्लङ्ग हुन्छ। मैले कुनै पनि निहाल्नुपर्ने, खोज्नुपर्ने कुरै हुँदैन, किन जसलाई म खोजिरहेको थिएँ उहाँलाई मैले भेट्टाइसकेको हुनेछु। आमेन। त्यसकारण यो वचनलाई हामी यसरी बुझौँ। र अर्को वचन, यदि हामी विश्वासमा बढिरहेका छौँ भने पनि यो कुरा सकिएको छैन तालिम, अझ झनै कठोर तालिम हामीलाई चाहिन्छ। जुन कुरा पावलले भनेको कुराबाट हामी पाउँछौँ, जुन पावलको कुरा सुन्दाखेरि नै बेरियाको मण्डलीहरूले आफूलाई त्यसरी तालिम दिइरहेको थिए, उहाँ पावल आफैले आफैलाई चाहिँ तालिम दिइराख्नु भएको थियो कि थिएन त? वचनमा गएर हामी हेर्छौँ भने उहाँले अझ कठोरताका साथ दिइराख्नु भएको हामी देख्दछौँ। जहाँ हामी पहिलो कोरिन्थी 9:27 गइकन हामी हेर्दछौँ भने देख्दछौँ कि तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। कठोरताका साथ, एकदम हेभी ट्रेनिङ झनै मानिलिउँ जसरी एउटा सैनिकको तालिम हुँदैछ। त्यसकारण यदि म अगुवा हुँ म भन्छु, म अभिषेक पाएको मान्छे हुँ म भन्छु, मेरो लागि छुट कति पनि छैन, झनै छैन। त्यसकारणले त पावलले भन्न सके कि मेरो अनुकरण गर।
के म अगुवा भइकन त्यो स्थानमा म उभिन सकेको छु कि म भन्न सकौँ कि मेरो अनुकरण गर, कि म मेरो कतिपय कुराहरूलाई लुकाई ढाकी छिपी गरिकन राखेको छु, या ज्योतिमा आउँदाखेरि पनि त्यसलाई मैले मानिरहेको छुइनँ। म अगुवा हुँ भने झन् कठोरताका साथ मैले म आफैलाई तालिम दिनुपर्ने हुन्छ ताकि यो शरीर हाबी नहोस्, किनभने यो शरीर पापमा पतित भएको शरीर हो। जबसम्म म यो शरीरमा छु, चाहे म अगुवा हुँ, चाहे जतिसुकै ठुलो अभिषेक ममा किन नहोस्, अझै पनि म झुटको पिताको स्वभावमा जिउँदै जाने मेरो सम्भावना छ। यदि यसलाई म नकार्छु भने धिक्कार छ मलाई, तर यदि म स्वीकार्छु भने धन्यको प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, म आफै होइन। यदि म आफै धन्य भन्छु भने फेरि पनि धिक्कार छ। त्यसकारण वचनमा पनि हामी हेऱ्यौँ, साधारण विश्वासमा पनि हामीलाई तालिम त्यत्तिकै जरुरी छ अनि अगुवाको जीवनमा झनै ज्यादा जरुरी छ, ताकि म पिताको स्वभावमा बढ्दै जाउँ। जुन पिताको चाहिँ म सन्तान हुँ भनिकन म भन्छु, उहाँको सन्तान भइकन म खडा हुन सकौँ। र यो कुरा गर्ने हो भने चाहिँ हामी के देख्दछौँ त भन्दाखेरि है, कि हाम्रो जीवन चाहिँ ख्रीष्टले भन्नुभएको जस्तै, हाम्रो सङ्गति चाहिँ ख्रीष्टले चाहनुभएको जस्तै बढ्दै जान्छ। कति राम्रो कुरा हो नि है। अब कसरी गर्ने त? फेरि प्रश्न गरौँ, कसरी गर्ने? सुन्दा त राम्रो भयो, कसरी गर्ने? वचनले नै त्यो कुरा सिकाउँछ। दोस्रो पत्रुस 1:5-9 जाने हो भने हामी स्पष्टसँग एउटा क्रमलाई हामी त्यहाँ देख्दछौँ। 1:5-9, दोस्रो पत्रुस 1:5-9, जहाँ चाहिँ यसरी लेखेको छ, यसै कारण सबै किसिमका प्रयत्नद्वारा, कोसिस प्रयत्न शब्दहरू मिलिरहेको छ है, तिमीहरूको विश्वास, विश्वास भइसकेपछि अब हामी कहाँ जाने त? विश्वासमा त आयौँ, थपक्क बस्ने हो हैन। रोगबाट चङ्गाई पाएर हामी आउँछौँ, हाम्रो अवस्थाबाट चाहिँ हामीलाई माथि उठाइदिएको कारणले गर्दाखेरि आउँछौँ, हाम्रो आमा बुवाहरूमा चाहिँ चङ्गाई आएको कारणले गर्दाखेरि हामी आउँछौँ, हाम्रो अवस्थाबाट हामी माथि आएको धेरै कुराहरू छ। जसरी म आफै चाहिँ प्रेममा आएँ होइन, बाहिर आइसकेपछि अभिभावकहरूको प्रेमको एउटा खल्लोपना थियो, तर सङ्गतिमा त्यो प्रेम पाएपछि म आएँ। धेरै कुराहरू छ आउने माध्यमहरू, उद्धारको माध्यम धेरै छ, तर मुक्तिको कामलाई पुरा गर्दै जाने कोसिस चाहिँ कहाँ छ? यो कुरालाई हेर्ने हो भने हामी भर्खरै यो वचनखण्ड देखिएको पनि छ है। यसरी लेखेको छ कि तिमीहरूको विश्वासमा सद्गुण, विश्वासमा सद्गुण आउनु पर्यो, सद्गुणमा ज्ञान आउनु पर्यो, ज्ञानमा आत्मसंयम आउनु पर्यो, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति आउनु पर्यो, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम। देख्दैछौँ क्रम। हामी चाहिँ यसलाई तलमाथि यताउता कहाँ पल्टाउँछौँ कहाँ पल्टाउँछौँ। विश्वासी भयौँ, सद्गुणै छैन, अझै छली जीवनै छ, अझै ठगी नै रहेको छौँ, ठगेर मेरो काम बनिरहेको छ भने गरिरहेको छु, 5-10 युरो दिएर मेरो काम बन्छ भने बनाइरहेको छु होइन। त्यसमा केही मेरो आत्माले मलाई दोस्याउँदै दोस्याउँदैन, देखाउँदै देखाउँदैन, सद्गुण कहाँ छ कि होइन। अनि सद्गुणमा हामी गएकै छैन, अनि ज्ञानमा खोजिरहेको छु कि वचन मैले बुझिरहेको छैन, भन्दैछ प्रचारिराख्नु भएको छ, तर मैले बुझ्नै सकेको छैन, मैले ज्ञानै लिन सकेको छैन, म एकदमै निर्बुद्धि हुँ कि क्या हो। कतिजनाको थाहा छ, हाम्रो नेपालीहरूको त यस्तो बानी छ, हामी त्यसलाई नम्रतामा लिन्छौँ, तर त्यो नम्रता होइन। म के पनि नजान्ने, मलाई आउँदै आउँदैन, पढेको पनि छैन है, अझ विदेशमा आएपछि न त मलाई अङ्ग्रेजी आउँछ, न त मलाई पोर्तुगिज आउँछ, हिन्दी पनि बोल्दिनँ होइन। धेरै हाम्रो बहाना छ, त्यो नम्रता होइन। नम्रता चाहिँ यो हो कि हामी सिक्ने कोसिस गरौँ। सिक्ने हो भने वचनले यो भन्छ कि विश्वास गरेका छौ भने सद्गुण थप, सद्गुण थपेपछि त्यसमा ज्ञान थप। अब सद्गुण थपेको छैन, ज्ञान थपेको छ, त्यो ज्ञानले मलाई सुधारेको छैन, अरूलाई के सुधार्छ? अरूलाई त झनै बिगार्छ। भन्न त अगाडिबाट भन्दैछ उसको जीवन त यस्तो छ होइन, देखिहाल्छ नि। मैले भनेर पनि हुँदैन त्यो, मलाई नहेर्नु है भनेर पनि हुँदैन, हेरिहाल्नुहुन्छ नि होइन। म पनि हेर्छु, किनभने त्यो मानवीय स्वभाव हो।
तर हेर्न पुग्दाखेरि चाहिँ रोक्छु र के भन्छु, हैन, उसको आँखामा भएको कसिङ्गरलाई निकाल्नु अगाडि मेरो आँखामा चाहिँ कुन मुडा छ त? वचनले त्यही भन्छ नि, हैन? त्यसकारण म मेरो मुडा खोज्छु ताकि उसको कसिङ्गर म निकाल्न सकौँ। र वचन यति शक्तिशाली छ नि, म मेरो मुढालाई निकाल्नको लागि त्यो प्रयासमा म पस्दै गर्दाखेरि उसको आँखाको कसिङ्गर निकिसक्छ, किनभने आत्माको जीवन यस्तो छ। यो जीवनको नदी हो, यो बग्छ, कसैले रोक्न सक्दैन। पछि गइकन तपाईँले कोट्याउँदै, ए तिम्रो बानी त यो, मैले त मेरो सुधारेँ, अब म उसलाई भन्न जान्छु, त्यो आवश्यकै पर्दैन। किन? वचन क्रियाशील छ। जब म मेरो जीवनमा लागू गर्छु नि, चङ्गाई अर्को जीवनमा आइसक्छ। तर जब म लागू गर्दिनँ भने चङ्गाई होइन, त्यहाँ झनै बन्धन हुन्छ। तर हामी के को लागि हो त? हाम्रो उपवास के को लागि हो? आवश्यकता जुवाहरू भाँचिनको लागि, बन्धनहरू तोडिनको लागि। कसरी तोडिन्छ? म सद्गुणमा छैन, ज्ञानमा छैन, उपवास बसेर हुन्छ? हुँदैन। ग्यास्ट्रिक हुन्छ, डाक्टर चाहिन्छ तपाईँलाई, है। तर तपाईँ हामी सद्गुणमा जान्छौँ, ज्ञानमा पस्छौँ, अनि उहाँले भनेको कुरामा जान्छौँ, चङ्गाई त्यहाँ आउँछ, किनभने अभिषेक बग्छ र यो वचन हो र यो सत्य छ। यदि सत्यको पिताका हामी सन्तानहरू हौँ भने हामी सत्यतामा हिँडौँ, हामी ज्योतिमा हिँडौँ र ज्योतिको फल फल्छ। आमेन। त्यसकारण हामीले यसरी हामी जान्छौँ भने हामी कहीँ पनि भ्रममा पर्दैनौँ। नत्र हामीले देखाउने यहाँ जति पनि लेखेको छ, मेरो ज्ञान मेरो आफ्नो हो, परमेश्वरको होइन। आत्मसंयम मैले जबरजस्ती बनाएको हो, जुन एक दिन यस्तो किसिमले फुट्छ कि अगाडिको कि दाँत हुँदैन कि मेरो दाँत हुँदैन। अनि फेरि वचनसँग मिल्छौँ, अनि फेरि वचनमा गएर म मिलाउन जान्छु, दाँतको बदला दाँत, आँखाको बदला आँखा, वचनमै भनेको छ, म त कहाँ छोड्छु र? किन? ज्ञान त त्यहाँ छँदै छैन, आत्मसंयम छँदै छैन, धैर्य छँदै छैन, हैन? भक्ति त कहाँ हो कहाँ हो, भातृ स्नेह त के हो? भाइको मुख देख्ने बित्तिकै रिस उठ्ने पो हुन्छ। अनि प्रेम प्रश्नै छैन। हामी भन्छौँ मण्डलीमा प्रेम सेलायो, प्रेम सेलायो, जबरजस्ती प्रेम गर्न खोज्छौँ, कतिसम्म टिक्छ? जबरजस्ती म जसलाई प्रेम देखाउँदैछु उसले पनि बुझिसक्छ, हैन? उसले त्यत्तिकै गर्दैछ, यस्तै हो चलन, सबै त्यही चलनमा हिँड्दैछन्। तर हामी सांसारिक चलनमा हिँड्नको लागि होइन, किनभने सांसारिक मित्रता भनेको परमेश्वरसँगको शत्रुता हो, याकुबले स्पष्ट भन्छ। त्यसकारण संसार छुट्टै एउटा किसिमले देखिएको कुराहरू हामी स्पष्टसँग, माफ गर्नुहोला, हामी एकदम स्पष्टसँग देख्न सक्छौँ, जसलाई चाहिँ हामी यो संसारको भन्छौँ। तर जुन म भित्र छ त्यसलाई म देख्न सकिरहेको हुन्न या देखाउँदा पनि म देख्नको लागि मानिलिन्न। र यो कुरा चाहिँ यस्तै कुराहरू हुन् कि म एउटा कृत्रिम प्रेम गर्दैछु, म एउटा कृत्रिम भातृ स्नेहलाई मात्र देखाउँदैछु, जहाँ चाहिँ मेरो समाज एक होस् भन्ने एउटा मेरो आफ्नै अभिलाषामा मात्र त्यो कायम छ। तर जुन एकता ख्रिस्टले दिनुभएको छ त्यो एकतालाई कायम राख्न लागि ख्रिस्टको प्रेममा आधारित भएको हुँदैन, जुन प्रेम चाहिँ अगाप्य हो, जुनमा कुनै पनि कारण छैन। यो कारण पनि छैन कि तपाईँ मण्डलीमा आओस् भनेर मैले तपाईँलाई प्रेम गरेको, त्यो कारण पनि छैन। म निस्वार्थ प्रेम देखाउन सक्छु यदि म यो अनुसारले विश्वासमा सद्गुण, सद्गुणमा ज्ञान, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह र भातृस्नेहमा प्रेम थप्छु भने त्यो प्रेम बल्ल ख्रिस्टीय प्रेम हो, जुन प्रेमले हामीलाई सङ्गतिमा बाँड्दछ। नत्र हाम्रो सङ्गति केवल एउटा भेला हो, समाज हो। त्यसकारण एउटा भेला र समाजबाट तपाईँले केही आशा पाउनु भएन भने किन निराश हुने? किनभने यो त समाज मात्रै हो, ख्रिस्टको जीवन त छैन। तर हामी यो कुरामा चाहिँ सुर्ता गर्नुपर्ने हो कि ख्रिस्टको जीवन म कसरी ल्याउँ, जसको चाहिँ दायित्व उहाँले मलाई दिनुभएको छ। जसरी उहाँले मलाई यो भन्नुभयो कि तिमी मेरा छोरा हौ, तिमी मेरी छोरी हौ, त्यो दायित्वमा म कसरी जाने त? त्यो कुरामा चाहिँ मैले बरु सुर्ता गर्नुपर्ने, न कि यस्तो भयो र उस्तो भयोमा। किनभने एउटा समाज मात्र हो, एउटा भेला मात्र हो भने स्वाभाविक हो, बाहिरको सबै समाजमा त्यस्तै छ। म नेवार प्रजातिबाट आएको हुँ। नेवारी समाजमा हाम्रो झन् कतिवटा त्यस्तो सङ्गठनहरू हुन्छन्। कुनै पनि सङ्गठन एउटा मिलिकन गएको छैन। तर यद्यपि मलाई अचम्म लाग्ने कुरा चाहिँ यो हो कि उहाँहरू नमिले तापनि कुनै कुरा गर्नको लागि चाहिँ मिल्छ, तर हामी विश्वासीहरू अझ त्यो पनि गर्न सक्दैनौँ। किन? एकदम कठोर भइसकेको छ। त्यो कारणले गर्दाखेरि वचनले हामीलाई स्पष्ट भन्दछ कि हामी यो अनुसारले जान्छौँ भने चाहिँ हाम्रो के हुन्छ त? 8 पदमा हामी गएर हेर्छौँ भने, किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रिस्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकममा र निष्फल हुनेदेखि बचाउनेछ। स्पष्ट छ वचन, बयान पनि सायद गर्नु नपर्ला। यदि हामी यस्तो क्रमबद्ध रूपमा आफूलाई तालिम दिन्छौँ भने निष्फल त्यहाँ छैन र हामी बेकममा हुनु पनि छैन। र 9ले अझ स्पष्ट रूपमा भन्दछ कि किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुरानो पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्डा र टाढाका कुराहरू नदेख्ने जस्तो हुन्छन्। यदि गरेनौँ भने यो छ, गर्यौँ भने यो छ। वचनले स्पष्टसँग हामीलाई बुझाइदिएको छ। सायदै यो बुझ्नको लागि कसैलाई एकदमै अब शब्दकोशहरू पल्टाउनु पर्ला या कुनै परामर्शदाताहरूको परामर्श लिनको लागि कुट्नु पर्ला। हामी सरलतामा बुझौँ, वचन सरल छ र सरलतामा आफ्नो जीवनमा अपनाउँ पनि, कठोर नहौँ। होइन भने वचनले यो पनि भन्छ, हितोपदेश 29:1, घरिघरि हप्की पाएर पनि कोही हठी नै भइरहन्छ भने त्यो एक्कासी नाश हुनेछ, तरकिबै नरहने गरी। हाम्रो जीवनमा यस्तो नहोस् कि तरकिब हाम्रो जीवनबाट हटाइएको नहोस्, ताकि हामी नष्ट नहौँ। त्यसलाई अझ हामी हिब्रू 10:26 हेर्ने हो भने त्यहाँ पनि यसो लेखेको छ कि किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन। स्पष्ट झनै कडा छ। येशू ख्रिस्टको बलिदानमा हामीले दाबी गर्नै सक्दैनौँ, किनभने अब उसो मेरो लागि कुनै पनि बलिदान छैन, कुनै पनि होइन। भेडा बाख्रा लाने त अब त्यो त उहिलेकै उहिले नै रद्द भएको कुरा हो, अझै फेरि तपाईँ गर्नु जानुहुन्छ भने त्यसको अर्थ छैन। यद्यपि येशू ख्रिस्टको बलिदानमा पनि मेरो कुनै हक छैन यदि म सत्यताको ज्ञान जानी जानी पनि म पाप गर्छु भने। वचन एकदमै सङ्गीन छ र संवेदनशील छ र वचन शक्तिशाली पनि छ। यदि हामी लिन्छौँ, शक्तिले हाम्रो जीवनमा काम गर्छ। हामी आफै गर्न नसकौँला, तर म वचनलाई मान्छु मात्र मैले भने भने वचनको शक्तिमा म प्रवेश गर्छु र जीवनको शुद्ध्याइ म ल्याउन सक्छु। किनभने त्यो ल्याउने म होइन, तर म भित्र काम गर्नुहुने ख्रिस्ट हुनुहुन्छ। आमेन। त्यो कारणले गर्दाखेरि हामी यो कुरालाई अब वचनमा गइकन हेऱ्यौँ भने मिल्छ कि मिल्दैन त? पहिलो यूहन्ना 1:7 हामी गइकन हामी हेरौँ। र यदि हामी जीवन दिने ज्योतिमा हिँड्छौँ भने हाम्रो सङ्गति हुन्छ है। यदि हामी जीवन दिने ज्योतिमा हिँड्छौँ भने हाम्रो सङ्गति हुन्छ। अब सङ्गतिलाई हामी कुन कुरालाई सङ्गति भन्ने स्पष्टसँग वचनले भन्छ। यदि हामी ज्योतिमा हिँड्छौँ भने, यदि म हिँडिनँ भने आम सो सरी, यो एउटा भेला मात्र हो, समाज मात्र हो। आउनुहोस्, अतिथि सत्कार गर्नुहोस्, एकअर्कासँग बातचित गर्नुहोस्, मिठो कुरा गर्नुहोस्, जानुहोस्, मन हल्का गर्नुहोस्, जीवन तपाईँको आनन्दमय छ। तर त्यो जीवन हाम्रो लागि होइन। हामी ज्योतिमा हिँड्छौँ ताकि प्रभु येशू ख्रिस्टको सङ्गति होस्। आमेन। र मान्छेहरू जीवनमा आउन्, ज्योतिमा आउन्। अन्धकारमा बस्नेहरूले एउटा ज्योति देखे। कसरी देख्छन् जब हामी ज्योतिमा हिँड्दैनौँ भने? ज्योति त छ, नभएको होइन, तर म ज्योतिको सन्तान भइकन यदि ज्योतिलाई प्रतिबिम्बित म गर्दिनँ भने विडम्बनाको जीवन छ। त्यो कारणले गर्दाखेरि वचनले स्पष्ट भन्छ, यदि हामी जीवन दिने ज्योतिमा हिँड्छौँ भने हाम्रो सङ्गति हुन्छ, जहाँ प्रभु येशूको रगतले पापबाट शुद्ध्याइ हुन्छ। आमेन।
यदि त्यस्तो सङ्गतिमा हामी छैनौँ भने पाप शुद्ध्याइ एउटा प्रश्न चिन्ह हो। तर यदि हामी छौँ भने पाप शुद्ध्याइ हाम्रो अधिकार हो, जुन ख्रिस्टमा हामीले पाएका छौँ। जुन अधिकारमा जब हामी कार्य गर्दछौँ अनि पाप शुद्ध्याइ गर्ने ख्रिस्टको क्षमा बग्छ। आमेन। त्यसकारण वचनले यो कुरा स्पष्टसँग भनेको छ कि तर उहाँ ज्योतिमा हिँड्नु भए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। एउटा सन्तान शब्दलाई हामीले हेर्दाखेरि हामीले सङ्गतिको एउटा बृहत्तालाई हामीले देखिरहेका छौँ। हाम्रो जीवनको सार्थकतालाई हामी देख्दैछौँ। हाम्रो जीवनको अर्थलाई हामी देख्दैछौँ। त्यस कारणले गर्दाखेरि वचनले जसरी भन्दछ हामी त्यो किसिमको जीवनहरू जिउन सकौँ र सत्यका परमेश्वरले हाम्रो हृदयको आँखा चहकिलो बनाइदिउन्। हुन्छ, वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।